याद गर्नुहोला, हामी नागरिकमा निराशा छ भनिरहेका छौँ र नागरिक भन्दै गर्दा कुनै एउटा राजनीतिक विचारबाट प्रेरित भएर सडकमा आउनुभएको नागरिकका बारेमा पनि चर्चा गरिरहेका छैनौँ। हामी ती नागरिकका बारेमा भनिरहेका छौँ जसले 60 सालमा माओवादीले लखटेको बेलामा पनि हामीलाई साथ दिए, जसले राजाले अधिकार खोसेको बेलामा पनि हामीलाई साथ दिए, जो संविधान सभा असफल भएको बेलामा पनि हामीलाई साथ दिए। ती नागरिकहरूमा आज असन्तुष्टि देखिएको छ। असन्तुष्टि किन देखिएको छ? उनीहरू के भनिरहेका छन्? उनीहरू भनिरहेका छन्, तिमीले व्यवस्था बदल्छु भन्यौ, तिमीलाई मैले साथ दिएँ, तिमीलाई अहिले पनि म विश्वास गर्छु। तर मेरो प्रश्न छ, तिमीले व्यवस्था बदलिसकेपछि मेरो अवस्था बदलिन्छ भनेर भन्यौ, तिमीले भनेको जस्तो मेरो अवस्था बदलिएको छैन, म बदलिने छाँटकाट पनि देखिरहेको छ। नागरिकहरूको यो असन्तुष्टिलाई, यो असन्तुष्टिबाट सृजना भएको आक्रोशलाई, यो आक्रोशको आगोलाई लिएर प्रयोग गरेर एक थरी जसले यो व्यवस्था कहिले आओस् भन्ने चाहेकै थिएन, प्रश्न छ, उनीहरू आगोमा रोटी ताप्न रोटी सेक्न चाहन्छन्। यसमा हामीले अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। तर यो व्यवस्थाको नेता नेपाली कङ्ग्रेस आजको दिनमा त्यो रोटी सेक्नेको पछाडि लाग्ने कि आक्रोशको आगो निभाउने, हाम्रो अगाडिको प्रश्न यो। हामीले आक्रोशको आगो निभाउनुपर्छ।